हाई मिनासान, कन्निचिवा कन्निचिवा कन्निचिवा, आरएन सेन्सेई देस। ल अब चाहिँ हामीले आज लेसन 2 है, हिजो चाहिँ हामीले लेसन 2 को बारेमा चाहिँ बुम्पोहरू पढ्थ्यौँ भने आज चाहिँ त्यो लेसन 2 मा भएको ग्रामरहरूको बारेमा चाहिँ हामीले अगाडि बढ्नेछौँ है त। ल इफ तपाईँहरू जापान जान चाहनुहुन्छ, JLPT, JFT, N5, N4 skill जुनसुकै कुराहरू चाहिँ तपाईँहरू जापानिज भाषाको बारेमा, जापानको कुन जुनसुकै भिजाको बारेमा थाहा पाउन चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हामी चाहिँ आरएन सेन्सेई भन्ने त यो युट्युब च्यानलमा पनि हाम्रो धेरै कुराहरू यसमा भएको भएर तपाईँहरूले बेसिक कुराहरू N5 पढ्दै हुनुहुन्छ भने चाहिँ प्लेलिस्टमा यहाँ गएर हेर्दा, प्लेलिस्टमा गएर चाहिँ हेर्दा तपाईँले इरोदोरीको कुराहरू पनि छ, हाम्रो जेएफटीको लागि कस्तो क्वेसनहरू आउँछ त हो तिनी कुराहरू पनि छ। अनि ग्रामर N5 को बेसिक ग्रामर हेर्दा हो यहाँ चाहिँ हाम्रो लेसन वाइज चाहिँ हाम्रो ग्रामरहरू पनि छ। तपाईँहरूले चाहिँ यहाँ गएर पनि के गर्न सक्नुहुन्छ, ग्रामरहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ देश अथवा विदेशमा हुनुहुन्छ भने पनि भिडियो हेरेर सम्पूर्ण कुराहरू चाहिँ जान्न सक्नुहुन्छ है त। त्यो भएर तपाईँहरूले चाहिँ चाहनुहुन्छ भने चाहिँ चाँडोभन्दा चाँडो यो भिडियोहरू चाहिँ हेरेर साथ दिनु होला है त। ल आज जान्छ हामी दाइनिखा है, लेसन 2 है। लेसनलाई हामी जापानिज भाषामा के भन्दो रहेछ, दाई होइन त, दाई, फेरि दाई दिदी होइन है, दाई दिदी भाइ बहिनी होइन हो। यहाँ चाहिँ दाई भनेको जापानिज भाषामा के हुँदो रहेछ, लेसन है। अनि टूलाई चाहिँ के भन्छ, टूलाई नि हो किन, दाई निखा भनेको हाम्रो के भयो, लेसन 2 है त। लेसन 2 मा भएको बुङ्केहरू अनि तपाईँको रेगुनहरू यो कुरा भइसकेपछि अनि हाम्रो चाहिँ यहाँ हेर्दा खाइवाहरूको कुरा छ हो, यो त अलरेडी हामीले पढ्न सकिन्छ है, ग्रामर जानिसकेपछि गाह्रो छैन हो। अब चाहिँ हामी रेन्स्युमा है, रेन्स्युमा गएर चाहिँ रेन्स्यु बी, आज चाहिँ हामीले रेन्स्यु बीको बारेमा चाहिँ अध्ययन गरिन्छ है त। रेन्स्यु चाहिँ कसरी गर्ने त, एन्सर के हुन्छ त, हिजो पढे अनुसार ग्रामर अनुसार चाहिँ आज हामीले चाहिँ यहाँ एन्सर दिनेछौँ। ल हेर्नु है त सबैजनाले। ल सुरुमा चाहिँ हाम्रो रेन्स्यु बीको रेई इची है, रेई भनेको हाम्रो इक्जाम्पल है त। यहाँ हेर्दा सुरुमा के लेखेको छ, रे भनेर लेखेको छ हो। रेको मिनिङ के हुँदो रहेछ, इक्जाम्पल है, इक्जाम्पल 1 है त। यहाँ हेर्दा इक्जाम्पल यहाँ तलको चित्र हेर्ने, यहाँ हेर्दा यो एरो दिएको छ नि, साइडमा हेर्दा एरो दिएको छ, ब्ल्याक एरो तलपट्टि फर्काएको छ। भनेपछि हामीले यो तलपट्टि फर्काएको कुराहरू हो यहाँ हेरेर चाहिँ हामीले एन्सर यहाँ दिनुपर्ने रहेछ है त। ल त्यसै गरेर सुरुमा हेर्दा के लेख्यो, यहाँ के देखाइरहेको छ, एउटा म्यागजिन लाइफ भने, लाइफ भनेको लाइफ भनेर एउटा म्यागजिन देखाइरहेको छ है त। हो त्यही भएर हेर्दा यसको हातको नजिकै छ, आफ्नै हातमा छ हेर्दा, आफ्नै हातमा छ हो, त्यही भएर यसको हातले आफ्नै हातमा छोपेर देखाइरहेको छ। त्यही भएर यसलाई चाहिँ के भने हेर्दा यहाँ कोरे वा जासिदे भनेको यो चाहिँ के हो, म्यागजिन हो हेर्दा आफ्नो हातमा नजिकै छ, त्यही भएर यहाँ के युज गर्यो, कोरे। कोरेसँग जहिले पनि के युज हुन्छ, हाम्रो वा पार्टिकल युज भएर मात्रै हाम्रो के आउँछ, नाउन आउँछ होइन हो। त्यही भएर हेर्दा कोरेसँग चाहिँ हाम्रो कुन पार्टिकल लगायो यहाँ, ल कोरेसँग चाहिँ हाम्रो हेर्दा यो कोरे आयो, कोरेसँग जहिले पनि हामीले कोरे सोरे आरे आयो भने के गर्ने, पहिला वा पार्टिकल लगाउने, त्यसपछि मात्रै हामीले के गर्छ, नाउन आउँछ अनि देश आउँछ हो। त्यही भएर यहाँ पनि हेर्दा के आयो, कोरे वा जासी देशी। यहाँ चाहिँ यो मान्छेले भनिरहेछ यो चाहिँ के हो, म्यागजिन हो। जासी भनेको चाहिँ हाम्रो म्यागाजिन है, म्यागाजिन भन्ने बेलामा जासी है त, कोरे वा जासी देश। अर्को रेनीमा हेर्दा, रेनीमा इक्जाम्पलमा के दियो, यसको हातको नजिकै थियो र यसले के भन्यो, कोरे भन्यो। अब यो मान्छेले भनिरहेको छ है, यो मान्छेले हेर्दा ऊ हात अलि टाढा छ, यो मान्छेको हातमा छ। यसले भन्ने बेलामा यो नभनेर के भन्छ, त्यो भन्नु पर्यो नि त। आफ्नो हातको नजिकै छ भने चाहिँ यो भयो, अलि टाढा छ भने त यो हो। त्यही भएर यसले चाहिँ के भन्यो, कोरे नभनेर के युज गर्यो यहाँ चाहिँ, सोरे है त। यो चाहिँ के रहेछ यसको, नोतो। नोतो भनेको नोटबुक, नोट कपी है त। त्यो चाहिँ नोट कपी हो अथवा नोटबुक हो भनेर भनिरहेको छ। त्यस्तै अर्को हेर्नु त यहाँ यिनीहरू यहाँ छन्, ऊ यति टाढा छ, नजिकै छन्, धेरै टाढा छ होइन त, यहाँ धेरै टाढा छ। धेरै टाढा भएको बेलामा के युज गर्ने हो, के हो, हिजो पढ्नु भएको थियो नि है, कोरे भनेको हातको नजिक, सोरे भनेको अलि टाढा, आरे भनेको धेरै टाढा। यो चाहिँ हेर्दा धेरै टाढा भयो, त्यही भएर यसलाई चाहिँ हामीले के भनियो, आरे है त, आरे। त्यही भएर के गरे, आरे वा जिस्यो देश भनेको ऊ त्यो चाहिँ के हो, जिस्यो भनेको चाहिँ हाम्रो डिक्सनेरी। तपाईँले मिन्नानो नियमको डिक्सनेरी पढ्नु भएको थियो नि त, कोरे सोरे आरे डिक्सनेरीमा थियो कि हो, त्यो डिक्सनेरीलाई के भन्दो रहेछ, जिस्यो भनेर चाहिँ भन्दो रहेछ है त। ल त्यसै गरेर अब हामीलाई यहाँ बनाउन दिएको छ, यहाँ हेर्नु त बनाउन दिएको छ हामीलाई 1 2 3 हो। रे पहिला रे दियो, रेको अनुसार हामीले के गर्नु पर्यो, यो बनाउनु पर्यो है। ल अब जाउँ हेर्नु हो, अब चाहिँ के हुने भयो, 1मा जाँदा हेर्नु त यहाँ के को कुरा छ, यहाँ यो झोला छ। यो मान्छेले भनिरहेको छ होइन त, यो मान्छेले बताइरहेको छ भनेपछि यसले आफ्नो हातमा छैन, यसको आफ्नो हातमा नभए चाहिँ अलि पर छ कि भनेपछि के युज गर्ने भने हामीले आफ्नो हातमा छैन, हल्का टाढा छ भने त्यति बेला के युज गर्ने हामीले? सोरे। यहाँ हामीले के गरिरहेको छ? सोरे युज गरेर त्यो भन्नु पर्यो किन हो। त्यही भएर के छ यहाँ? झोला हो, त्यो चाहिँ झोला हो भन्नु पर्यो। भन्दा के हुने भयो? त्यो चाहिँ झोला हो बनाउँदा के हुन्छ होला यसको हेर्नु त, बनाउनु त ल। सुरुमा अब के भन्ने भयो यसले? सोरे होइन। वानमा के हुने भयो त यहाँ? म यहाँ ट्याक्क तल लेख्दै है त। ल यो वानको चाहिँ हाम्रो के हुने भयो? त्यो भन्दा हामीले के भन्ने भयो? सोरे। अनि सोरेसँग के लगाउने हामीले जहिले पनि पार्टिकल युज गर्ने। पार्टिकल चाहिँ के भयो? वा। अनि झोला होइन त, हातमा ब्रिफ केस छ, झोला छ, झोलालाई जापानिज भाषामा के भन्दो रहेछ? हो, मिनिङ पढ्नु भएको छैन है, मिनिङ पढ्ने है अहिले। ल सोरेवा के भयो? खाबान है त। झोलालाई जापानिज भाषामा खाबान भन्छ है। सोरेवा खाबान देश, त्यो चाहिँ झोला हो है त। त्यस्तै गरेर टूमा हेर्नु, टूमा चाहिँ के छ? हातमा चाबी छ, आफ्नै हातमा छ, आफ्नै हातमा हो। मैले यसलाई भन्दा के भन्ने भयो अब? मेरो हातमै छ नि त पेन त, हो कि हो? मैले यसलाई के भन्नु पर्यो? कोरे भन्नु पर्यो कि हो। त्यही भएर अब यसको आफ्नै हातमा छ भनेपछि यसले के भन्ने भयो? यहाँ के छ? यो चाहिँ के हो? चाबी हो। चाबीले के भन्छ अरे? हो, चाबीलाई खागी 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 चाबी के खोल्ने चाबी है। ल यसलाई चाहिँ अब के हुने भयो यसको एन्सर चाहिँ? ल हेर्दा टूमा चाहिँ हाम्रो के भयो अब? कोरे, हात आफ्नो हातको नजिकै भयो, त्यही भएर के युज गरियो? कोरे वा खागी देश है त। यो चाहिँ के हो? चाबी हो। यो चाहिँ चाबी हो। आफ्नो हातको नजिकै भयो त्यो। यो हेर्नु त धेरै टाढा भयो, धेरै टाढा भएपछि के युज गर्ने अब हामीले? हो के है त? आरे के हो यो चाहिँ? टिभी हो कि? यसलाई चाहिँ के हो नि अब? तेरेबी काताकानामा लेखिन्छ। किन? टेलिभिजन, टेलिभिजनबाट बनेको नि त, इङ्ग्लिस वर्डबाट आएको हो नि त। हो त्यही भएर इङ्ग्लिस वर्डको भाषामा हामीले जहिले पनि इङ्ग्लिस वर्ड आयो भने त केमा युज गरिन्छ? हो काताकानामा। त्यही भएर यहाँ चाहिँ त धेरै टाढा भयो। अब यसलाई बनाउँदा के हुने भयो? थ्री होला। यो थ्रीमा के हुने भयो? ऊ त्यो भन्दा के भन्ने रे हामीले? हो आरे अनि पार्टिकल के भयो? वा अनि ते रे बी दे ऊ त्यो चाहिँ के रहेछ? टिभी हो भन्ने बेलामा हामीले आरे वा तेरे बी देश भनेर चाहिँ भनिने भयो है त। यो चाहिँ हाम्रो इचिबानमा है, इचिबानमा भएको कुरा यो भयो। त्यसै भएर अर्कोमा हेर्नु निमा त, निमा के दिइरहेको छ? सुरुमा चाहिँ हामीले रे है त, तपाईँहरूले रे पढ्नुभयो भने बल्ल बनाउने तरिका थाहा पाइन्छ, कसरी बनाउने ट्रिक के रहेछ भन्ने कुरा रेको अनुसार गर्नुपर्छ नि त। रे इक्जाम्पलमा चाहिँ हामीले के देखा? होन भनेको है, हिजो हामीले पढेको खान्जी हो कि होन भनेको किताब है त। ल यो चाहिँ हेर्नु त किताब दिइरहेको छ, यहाँ पनि के को त्यही रे भनेर लेखिरहेको छ हेर्नु त, यो रेको यहाँ गरिरहेको छ, रे भनेर यहाँ। अनि के गरे यहाँ? कोरे वा होन देशका भनेको, कोरे भनेको के अरे? हो कोरे भनेको यो हो है त, यो। अनि वा भनेको मिनिङ के भयो? पार्टिकल वाको मिनिङ चाहिँ चाहिँ। अनि होन भनेको के भयो? किताब। अनि देशका भनेको चाहिँ के हो? हो अथवा हो र जे पनि भन्न पाइयो है। तपाईँहरूले क्वेसन सोधेको भयो, देशका भनेको चाहिँ क्वेसन सोधेको, यो चाहिँ किताब हो र। ल तल हेर्नु त, यो के हो? निहोङ्गो बुक भनेर लेखेको तपाईँले होइन त। बुक, बुक भनेको के हो हाम्रो जापानिज भाषामा चाहिँ किताब, नेपालीमा चाहिँ किताब, जापानिज भाषामा चाहिँ होन भयो, इङ्ग्लिसमा चाहिँ हाम्रो बुक भयो है, बिओओके बुक होइन। बुकलाई चाहिँ अब के भयो? कोरेवा होन देशका, यो चाहिँ किताब हो, हो कि नै हो? भनेपछि हो यस अँ भन्ने बेलामा के भनिन्छ हामीले? हो के भनिन्छ? हाई हाई हो, हाई होन देश भनेको अँ किताब हो है त, यस किताब हो है त, अँ किताब हो भनेर यसले एन्सर दियो। त्यस्तै फेरि अर्को रेमा हेर्दा के लेख्यो? तेच्चो। तेच्चो भनेको हाम्रो पकेट नोटबुक है त। पुराना पुराना बुढाहरूले, बुढापाकाहरूले चाहिँ मोबाइल नआउँदै बेलामा के गर्छ, सानो एउटा नोटबुकमा चाहिँ फोन नम्बरहरू राखेर हिँड्थ्यो नि, हो त्यो चाहिँ हाम्रो तेच्चो पकेटमा राखिने नोटबुक है। कुनै पनि कुराहरू तपाईँले नोट गर्नु चाहियो, केही कुरा नोट गर्नुहुन्छ हो, त्यसलाई चाहिँ के भनिन्छ? गोजीमै राखेर हिँड्ने सानो डायरी जस्तोलाई के भन्दो रहेछ? तेच्चो भनेर भनिन्छ है त। ते भनेको हात, च्यो भनेको लेख्ने ठाउँलाई चाहिँ तेच्चो है, हातले लेखेर गर्ने। ल अनि के भनेर भन्यो यहाँ फेरि? कोरेवा तेच्चो देशका भनेको मिनिङ के भयो? कोरेवा तेच्चो देशका भनेको यो चाहिँ के पकेट नोटबुक हो भनेर क्वेसन सोध्यो। यो पकेट नोटबुक हो र भर्खर हामीले के पढ्यो? किताब हो भनेर पढ्यो हो कि हो। त्यही भएर के गर्यो यहाँ?
इए होइन, त्यसो हो र नाइ होइन। इए भनेको नो, नो होइन, के हो यो चाहिँ किताब हो, त्यही भएर के गरियो होन्देश, इए होन्देश। अब यसलाई अरू पनि एन्सर दिन सकिन्छ है त। तपाईँले यसलाई के पनि एन्सर दिन सक्नुहुन्छ? इए इए। अब तपाईँले पकेट नोटबुक होइन पनि भन्न सक्नुहुन्छ। पकेट नोटबुकलाई के भन्दो रहेछ? तेच्यो होइन, तेच्यो। अब होइन भन्ने बेलामा के भन्ने? ज्या आरिमासेन। देशको नेगेटिभ हाम्रो जहिले पनि के हुन्छ? ज्या आरिमासेन है। इए तेच्यो ज्या आरिमासेन। अझ अर्को पनि हामीले के भनेर एन्सर दिन सकिन्छ भनेर पढेको हिजो बुम्पोमा पढेको है। बुम्पो भनेको ग्रामर है त। हिजो ग्रामरमा मैले तिनवटा एन्सर दिने तरिका बताइरहेको थिएँ है त। हो, अर्को हामीले नाइ गलत भयो, यो ठिक छ र छैन नि त, त्यसो हो र होइन नि त, नाइ गलत भयो भन्ने बेलामा के भन्ने एन्सर दिन सकिन्छ हामीले? यता हेर्नु त, इए चिगाइमास, इए चिगाइमास, नाइ गलत भयो, यो पनि दिन सकिन्छ। अझै एउटा दिन सकिन्छ, अझै अर्को के हो? इए नाइ त्यो होइन भन्ने बेलामा के पनि गर्न सकिन्छ? सो ज्या आरिमासेन है त। इए सो ज्या आरिमासेन है। हो, यिनी तिनवटा तरिकाले चाहिँ एन्सर दिन सकिन्छ। तर हामीले चाहिँ अहिले अब बुकमा इए होन्देश भनेर नर्मल एन्सर दिइरहेको छ, त्यही भएर नर्मलै तरिकाले एन्सर दिउँ है त। ल, अब त्यस्तै गरेर अब चाहिँ हामीले इचीमा जाउँ भने त यहाँ के को चित्र छ? के हो यो? घडी। घडीलाई जापानिज भाषामा के भन्छ? तोकेई होइन, यहाँ पनि दिइरहेको छ त, तोकेई। तोकेई भनेको घडी है। हेर्नु त, यो के छ यो? घडी। अब मैले यसलाई के भन्छु? मेरो हातको नजिकै छ भनेपछि यसलाई के भन्ने भयो? कोरे वा तोकेईले। अब तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ, धेरै टाढा भिडियो देख्नु भएको किन? अब तपाईँहरूले भन्दा के भन्नुहुन्छ फेरि? तपाईँहरूले ऊ त्यो भन्नु पऱ्यो किन? तपाईँहरूले भन्दा के भन्नुहुन्छ? आरे वा तोकेई देश होइन? तपाईँहरूले भन्दा आरे युज गर्ने। अनि मैले भन्ने बेलामा मैले चाहिँ आफ्नै हातमा छ, त्यही भएर के भन्छु मैले? कोरे युज गर्ने है त। ल, अब जब हामीले घडीको चित्र दिइरहेको छ, अब हामीले क्वेसन चाहिँ के गर्नु पर्यो? यो घडी हो र भनेर चाहिँ हामीले बनाउनु पर्यो नि त। यहाँ चाहिँ यो किताब हो भनेर क्वेसन बनाइरहेको थियो भने अब यो चाहिँ घडी हो भनेर चाहिँ हामीले बनाउने बेलामा के भनेर हुन्छ होला? ल हेर्नु त, यसलाई क्वेसन चाहिँ अब हामीले के भनेर बनाउने? सिधै यसमा हेर्नु है, कोरे वा होन देशका, यो किताबलाई सोधिरहेको थियो, यो कुरा भयो। अब वानमा चाहिँ यो चाहिँ तोकै हो, यो युज गर्नु पर्यो है त हामीले। अब यसलाई क्वेसन बनाउँदा के हुनु भयो? यो घडी हो भनेर क्वेसन सोध्नु भयो। सोद्धा के भयो? यो ल कोरे वा, अब होनको ठाउँमा हामीले के राख्ने भयो? अब होन हटाएर यहाँ के छ? तोकै छ। हो, त्यही भएर के हुने भयो क्वेसन गर्दा चाहिँ हाम्रो? ल हेर्नु त, ल यसलाई चाहिँ हामीले के गर्ने भयो? कोरे वा तोकेई देशका, कोरे वा तोकेई देशका भनेको यो चाहिँ घडी हो र भनेर सोध्यो। अब तल चित्र हेर्नु, घडी हो हो भनेपछि एन्सर के हुने भयो? अब अँ घडी हो भन्नु पर्यो। अँ भन्दा के भन्ने हामीले? यस भन्दा के भन्ने हो? के भन्ने हो? हाई। एन्सर के हुने भयो? हाई भनेको यस घडी हो। घडीलाई के भन्ने अरे हामीले? माथि छ तोकेई, अनि हो भन्ने बेलामा के गर्ने भयो? देश है त। हाई तोकेई देश, अँ घडी हो है त। त्यसै गरेर अब निबानमा जाऊ। निबानमा हेर्नु त, यहाँ चित्र चाहिँ के को छ हाम्रो? चित्र चाहिँ यहाँ क्यामेराको छ, तर हामीले के भनेर दिइरहेको छ 2 नम्बरमा हेर्नु त, राजियो भनेर दिइरहेको छ किन? राजियो, राजियो भनेको चाहिँ हाम्रो के हो? क्यामेरा हो र होइन। राजियो भनेको चाहिँ हामीले के हो? आजकल त राजियो युज गरिँदैन, पुरानो पहिले पहिले हामीले रेडियो होइन, राजियो भनेको रेडियो, मेरी माया भनेर ट्याक्क गीत सुनिन्छ नि, हो त्यो रेडियो। ल अब फेरि जाउँ है त। अब यसले चाहिँ बनाउँदा के हुन्छ होला ल हेर्नु त, अब यो रेडियो हो र भनेर बनाउनु पर्यो। अब यो चाहिँ रेडियो हो र भनेर क्वेसन सोद्धा के हुन्छ होला? ल टूमा जाउँ। ल मैले यहाँ 2 नम्बर भनेर लेखिदिएँ। क्वेसन के हुने भयो? ल अब तपाईँहरूले बनाउनु त के भयो? कोरे वा, अब हामीलाई यहाँ जे दिएको छ त्यो भनेर क्वेसन सोध्नु पर्यो है त। यहाँ चाहिँ राजियो भनेर देखायो कि रा अनि सीलाई हामीले तेन तेन जी अनि ओ, कोरे वा राजियो देशका भनेर क्वेसन सोध्नुभयो। यो चाहिँ रेडियो हो, कोरे वा राजियो देशका हो र रेडियो होइन। नभएपछि के भन्ने भयो? नाइ, इए भनेको नाइ के हो? क्यामेरा हो भन्ने बेला के गर्ने भयो? अब का मे रा देश, इए क्यामेरा देश, नाइ क्यामेरा हो है त। त्यस्तै अर्को यहाँ हेर्दा के गरे? एनपी टू, एनपी टू भनेको पेन्सिल हो। अब यो चाहिँ पेन्सिल हो र भन्नु पर्यो है। यसो हेर्दा के जस्तो देखिन्छ? यो पेन जस्तो देखिन्छ। हो, पेनलाई जापानी भाषामा के भन्छ हाम्रो? बोरु पेन भनेर भन्नुभयो कि। ल, यसलाई चाहिँ अब म भनिदिन्छु, तपाईँहरूले गर्ने है त, कसरी गर्ने चेक गर्ने है त। अब क्वेसन के हुने भयो? कोरे वा एनपिचु देशका, यो चाहिँ पेन्सिल हो र भनेर भन्यो। अनि पेन्सिल त होइन, पेन हो भनेपछि के भन्नुभयो यसलाई? इए के भन्ने भयो? बोरु पेन है। पेनलाई चाहिँ बल पेन, बल पेनलाई बोरु पेन है। लेख्ने बेलामा कसरी लेख्ने बोरु पेन? यहाँ टक्क मिलेन यसो है त, म यहाँ लेखिदिएँ है त। हाम्रो यो होलाई के गर्ने? बोरु पेन है। बोरु पेन भनेको हाम्रो मिनिङ चाहिँ के भयो? बल पेन। पेनलाई चाहिँ के भन्छ? बोरु पेन है। एन्सर के हुने भयो? इए बोरु पेन देश। ल, त्यस्तै अर्को फोरमा इसु। अब यो चाहिँ कुर्सी हो भनेर सोध्नु भयो। क्वेसन सोद्धा के भयो? हो, के भयो? कोरेवा इसु देशका, यो चाहिँ कुर्सी हो। अनि हो कि होइन कुर्सी हो भनेपछि के हुनुभयो? हाई इसु देश अथवा हाई सौ देश भनेर चाहिँ हामीले एन्सर दिन सकिन्छ है त। अब त्यस्तै गरेर अब फेरि जाउँ यता। ल, यहाँ हेर्नु त, क्वेसन सुरुमा रेमा, अब एरो चाहिँ यहाँ माथि लगायो, माथि लगायो भनेपछि हामीले हो यो एरो माथि लगायो भनेपछि यहाँको हेर्नु पर्यो। अब यो चित्र हेरेर चाहिँ एन्सर दिनु पर्यो है त। ल हेर्नु त, रेमा के लेखेको छ? क्वेसन सुरुमा कोरेवा नन्देशका अनि के भयो? कोरेवा नन्देशका, कोरेवा नन्देशका भन्दा यो चाहिँ के हो है। अब यो चाहिँ के हो भनेको भयो है। यसको मिनिङ चाहिँ यो चाहिँ के हो भन्ने बेलामा हामीले क्वेसन सोधियो, त्यही भएर कुरेवा नन्देशका। अब वानमा हेर्नु, चित्र वानमा के छ? रेमा, सुरुमा रेमा के छ? बुक छ, त्यही भएर के भयो? होन्देश है त। यो डट डट लगाउनुको अर्थ चाहिँ हामीले के भन्ने भनेको यसको अर्थ के हो थाहा छ? यो चाहिँ डट डटमा चाहिँ हामीले के लगाउने? कोरेवा होन्देश हो, यसरी लेख्नु भनेर चाहिँ डट डट लगाएको है त। डट डटमा चाहिँ तपाईँले यो माथिको कोरेवा यो चाहिँ के हो भन्दा हामीले यो चाहिँ किताब हो भनेर एन्सर दिनुपर्छ। त्यही भएर कोरेवा होन्देश राखे पनि भयो, नत्र तपाईँहरूलाई अब अप्ठ्यारो लाग्छ भने सिधै होन्देश भनेर राख्न पनि सक्नुभयो है। ल, अब जाउँ अब वानमा क्वेसन त के हुने भयो? कोरेवा नान्देशका, क्वेसन त हाम्रो एउटै नै भयो, इस्यो नै भयो है। अब यहाँ चाहिँ के हो यो? के हो? घडी हो। घडी हो भन्ने बेलामा के भन्ने भयो हामीले? होन्देशको ठाउँमा अब के हुने भयो? एन्सर चाहिँ क्वेसन एउटै नै भयो। अब वानको एन्सर के भयो? तोकेई देश है त, घडी हो। त्यस्तै अब टूमा हेर्दा क्वेसन त्यही नै भयो। यो चाहिँ के हो भनेर सोध्ने, यो चाहिँ टूमा के छ हाम्रो? क्यामेरा भनेपछि एन्सर के हुने भयो यसको चाहिँ? कामेरा देश है, क्यामेरा हो। अनि थ्रीमा चाहिँ के भयो? अब यो चाहिँ पेन भयो। पेनलाई चाहिँ के भन्ने भयो अब हामीले? बोरु पेन देश है त, बोरु पेन देश, बल पेन हो। अनि फोरमा यो चाहिँ के हो? कोरेवा नान्देशका, एन्सर के हुने भयो? इसु देश भनेको घडी हो है त। ल, अब चाहिँ हाम्रो फेरि फोरमा छ, हाम्रो फोरमा के दिएको छ? रेमा हेर्दा स्यापु पेन्सिरु है, स्यापु पेन्सिरु अनि अर्को बोरु पेन, दुईवटा क्वेसन दिइरहेको छ है। स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल। मेकानिकल पेन्सिल भन्दा कस्तो होला देख्नु भएको छ? हामीले जापान गइसकेपछि लेख्ने केले हो? अब एनपिचु तपाईँहरूले भयो भने एनपिचु, नत्र भए हामीले उयो स्यापु पेन्सिल नै युज गरिन्छ है त। स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने स्यापु पेन्सिल नै हामीले युज गरेर चाहिँ सबै कुराहरू लेखिन्छ। स्यापु पेन्सिल भनेको यो पेन्सिल भयो। उयो पहिले पहिले हामीले के गर्थ्यौँ, सानो केटाकेटी छँदा हाम्रो टुँडा हाल्ने एउटा हुन्थ्यो नि, टुँडा हाल्दै टुँडो निकाल्दै टुँडो हाल्दै लेख्ने पेन्सिल हुन्थ्यो नि, हो त्यसलाई चाहिँ के भन्दो रहेछ? स्यापु पेन्सिल। माथि इरेजर हुने, यसरी मेट्ने, अनि यहाँ चाहिँ अब टुँडा के भन्छ, टुँडो नै भन्छ है, सानो सानो त्यो पेन्सिलभित्रको हो, त्यो टुँडा हाल्नेलाई चाहिँ स्यापु पेन्सिरु है त। ल, स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल, बोरु पेन भनेको त हाम्रो पेन नै भयो, normal pen, black pen, red pen हो, यिनीहरू के भए? पेन भए है त। ल, अनि अब त्यस्तै गरेर अनि यहाँ हेर्दा यो कोष्टमा के लेखेको छ? बोरु पेन हो। कोष्टमा भएको जहिले पनि हाम्रो एन्सर हुन्छ। यो अगाडिको यिनी दुईवटालाई हामीले के बनाउने हो? क्वेसन बनाउने हो। भनेपछि यहाँ पनि यिनी दुईवटालाई क्वेसन बनाउने, एन्सर चाहिँ यो रहेछ है। अब जाउँ के भनेर दिएको छ यहाँ त? कोरेवा यो चाहिँ स्यापु पेन्सिरु देशका, यसको मिनिङ के होला? ल म लेखिदिएँ यहाँ, यो चाहिँ स्यापु पेन्सिललाई हामीले मेकानिकल पेन्सिल, मेकानिकल पेन्सिल भनेको स्यापु पेन्सिल भयो। अब देशका भनेको दुईवटा क्वेसन सोध्यो भने यति बेलामा देशकाको मिनिङ के हुन्छ? हो कि है। तपाईँले चाहिँ दुईवटा कुरा सोधिरहन्छ, तपाईँलाई थाहा छैन, कुनै पनि कुरा थाहा छैन। कोरे वा स्यापु पेन्सिल देशका, बोरु पेन भनेको पेन नर्मल पेनै भयो हाम्रो, बल पेन देशका भनेको चाहिँ यहाँ हो है त। दुईवटा सामान दियो हो। यति बेलामा चाहिँ अब मैले यो देखाएँ, यो के हो, यो हाम्रो देख्नु हेर्नुहोस् त, ल ल ल के हो यो? रेड पेन है। ल अब यो चाहिँ तपाईँहरूलाई पेन हो कि पेन्सिल हो है? यो चाहिँ अलरेडी के हो? पेन हो हाम्रो, हो कि हो। अब यसलाई भन्दा मैले के भन्छु होला, कोरे वा क्वेसन सोध्नु पऱ्यो थाहा नभएको बेलामा, कोरे वा बोरु पेन देशका एनपिचु देशका, यो चाहिँ पेन हो कि पेन्सिल हो? यो चाहिँ तपाईँले एन्सर के दिनुहुन्छ? यो के हो? पेन हो। त्यही भएर तपाईँले एन्सर के दिनुहुन्छ? बोरु पेन देश पेन हो है त। हो त्यस्तै गराएको है। अब यो चाहिँ के हो त? मेकानिकल पेन्सिल हो कि बल पेन हो? अब एन्सर के दिने भने यहाँ बल पेन दिने भने, त्यही भएर एन्सर के दियो? बोरु पेन they ball pain हो है त। हो अब त्यसै गरेर वानमा जाउँ। वानमा के हुन्छ होला अब फेरि हेर्नु त, किताब र होन भनेको किताब, जासी भनेको म्यागजिन। अब तपाईँले यो चाहिँ किताब हो कि म्यागजिन हो भन्नुभयो अनि एन्सरमा के दिनु पर्यो? किताब हो। अनि यो चाहिँ ई हो कि री हो भनेर भन्नु पर्यो अनि एन्सरमा री हो भन्नु पर्यो। ल एमा जाउँ है त, वानमा जाउँ। के हुने भयो यसको चाहिँ वानको होइन त? यो चाहिँ कोरे वा किताबलाई के भन्ने? होन देशका। यो चाहिँ किताब हो कि देशका भनेको यहाँ चाहिँ हो कि, अनि अर्को के भयो हाम्रो जासी चिसाइचु जासी देशका। कोरे वा के हुने भयो? होन देशका जासी देशका। अनि एन्सर के दिने भने किताब रहेछ। भनेपछि अब एन्सर के हुने भयो? होन देश किताब हो है त। एन्सर चाहिँ अब हामीले होन देश यो डट डट लगाएको ठाउँमा के भनेर दिने? कोरेवा लेख्ने है त। कोरेवा होन देश भयो। त्यसै गरेर ल हेर्नु त, ई र री है, कुन ई कुन री हिरागाना त पढ्नु भएको छ होला है। अब क्वेसन यसको के हुने भयो? कोरेवा अब होन देशका नभएर के हुने भयो त्यहाँ चाहिँ? अब होनको ठाउँमा हामीले के राखिदिने भयो यहाँ? ल यहाँ र यहाँ मात्रै चेन्ज गर्ने भयो है त, अरू एउटै नै हुने भयो है। अब के हुने भयो? कोरेवा यहाँ के लेख्ने भयो? ई देशका। अनि यहाँ चाहिँ के हुने भयो हाम्रो? अब ईको ठाउँमा के हुने भयो यहाँ हेर्नु त, ई हो कि री हो भन्नुभयो। कोरेवा ई देशका री देशका हो। ई चाहिँ अगाडिको लामो हुन्छ, रीको चाहिँ अगाडिको छोटो पछाडिको लामो है। ल यो चाहिँ ई हो कि री हो भनेर सोधे अनि तपाईँले एन्सर के दिनुहुन्छ? अब एन्सर चाहिँ हाम्रो के हो? यो चाहिँ री हो, त्यही भएर री देश एन्सर चाहिँ त्यो भयो। अब यसमा अब के हुने भयो? कोरेवा के हुने भयो अब यहाँ? ल वानलाई के भन्छ जापानिज भाषामा? वानलाई इची है। वानलाई हाम्रो के भन्छ? इची। लेख्दा चाहिँ अलि यो अक्षरहरू चाहिँ अलि ख्याल गर्ने है त, बोलेको कुराहरू पनि धेरै याद गर्ने है त, लेखेको भन्दा पनि। इचीलाई के वानलाई के भयो? इची। अनि सेभेनलाई के भन्छ? सेभेनलाई चाहिँ हाम्रो के भन्छ? नाना अथवा सिची। अब यति बेला चाहिँ नाना नलेख्ने, किन? अब इची र नाना त अब जेन जेन चिगा भयो नि त, छुट्टै चिन्न सकिहालिन्छ त भन्ने बेलामा। अब हेर त देख्दा उस्तै छ, 1 र 7 चाहिँ भन्ने बेलामा पनि छुट्टै भन्ने, सुन्ने बेलामा पनि उस्तै उस्तै सुनेपछि पो बल्ल के हो भनेर कन्फ्युज भएर बल्ल सुन्ने हो नि त। नत्र त एकलाई इची देशका नाना देशका भनेर चिन्न सजिलो भइहाल्यो नि त। इची भन्दा छुट्टै साउन्ड आउँछ, नाना भन्दा छुट्टै साउन्ड आउँछ। त्यही भएर सिची भन्दा के हुन्छ? उस्तै साउन्ड आउँछ क्या। इची सिची इची सिची, इची भनेको 1, सिची भनेको के भयो? 7। ल अब यहाँ चाहिँ अब नाना भन्दा पनि के राख्दा राम्रो होला? हो त्यही भएर सिची देशका है, कोरेवा इची देशका सिची देशका, अनि के हो यो? सिची रहेछ। त्यही भएर एन्सर के हुने भयो? सिची देश। किन नाना नराखेको भन्ने कुरा बुझ्नु भयो नि। यो चाहिँ हामी कन्फ्युज भएको बेलामा सुन्ने, नबुझेको बेलामा सुन्ने हो, यो सोध्ने हो यो प्याटर्न। त्यही भएर उस्तै उस्तै हुनु पऱ्यो नि त। अब उस्तै फरक फरक भए त चिनिहालिन्छ हामीले, उस्तै उस्तै हुँदा पो झुक्किने हो। त्यही भएर चाहिँ यो चाहिँ 1 हो कि 7 हो भन्दा नाना नभनेर सिची भनेको है त। ल त्यसै अर्कोमा जाऊ। यो चाहिँ के हो? तलबाट माथि फर्किएको जहिले पनि के हुन्छ? यसलाई हामीले सी भनिन्छ भने माथिबाट हेर्दा 1 2 माथिबाट तल आयो कि नि, अनि यो पनि माथिबाट तल, यसलाई चाहिँ के भनेर पढिन्छ फेरि? चु भनेर पढिन्छ। ख्याल गर्ने सी कसरी चु कसरी लेख्ने, तलबाट माथितिर गयो भने त्यसलाई के गर्ने हामीले? तलदेखि माथि। सी जहिले पनि के हुन्छ? तलदेखि माथितर्फ लेखिन्छ भने चु हामीले जहिले पनि कसरी लेखिन्छ? माथिदेखि तलतर्फ चाहिँ चु है, माथिदेखि तलतर्फ ख्याल गर्नु पर्यो है त। यो चाहिँ हाम्रो चु तल, यो चाहिँ के हो? चु हो भने यो चाहिँ के हो? सी। सी सी लेख्दा तलदेखि माथि फर्काउनु, राइट दिने, टक्क राइट दिने हो। त्यति बेलामा सी काट्दा हामीले के माथिबाट यसरी यसरी काट्छौँ हो, त्यो फेरि के हुन्छ? चु है। माथिबाट लेख्यो भने चु, तलबाट लेख्यो भने सी है। अब क्वेसन के हुने भयो? कोरे वा सी देशका चु देशका, अनि एन्सर के हो यो चाहिँ? त तलबाट यताबाट यता लेखेको भनेपछि के भयो? सी। अनि एन्सर के भयो? सी देश है त। हो, यसरी चाहिँ हामीले यो चाहिँ एन्सर दिन सकिने भयो। कोरे वा सी देशका चु देशका सी देश। उस्तै कुराहरू तपाईँ कन्फ्युज भएको कुराहरू, अब तपाईँहरूले केही कुरा बुझ्नु भएन भन्दा तपाईँहरूले मलाई के हल्का सानो मान्छे त सानै छ, यत्रै छ, सेन्सेई हो कि स्टुडेन्ट हो भनेर भन्नुभयो। हो, त्यति बेला के भन्नुहुन्छ तपाईँले? तपाईँ चाहिँ सेन्सेई हो कि स्टुडेन्ट हो, टिचर हो कि स्टुडेन्ट हो भन्दा मलाई के भन्नुहुन्छ? हो, तपाईँ चाहिँ भन्दा के भन्नुभयो? आनातावा, तपाईँ चाहिँ। अब तपाईँले के भन्नुहुन्छ? टिचर हो कि स्टुडेन्ट हो भन्दा सेन्सेई देशका गाकुसै देशका। म के हो है? के छ? पेन छ है। यो ब्ल्याक रेड पेन कसले राख्छ? टिचरले। अनि मैले के एन्सर दिन्छु? सेन्सेई देश है त। वातासी वा सेन्सेई देश है। ल, अनि त्यस्तै गरेर अब फेरि हामी केमा जाउँ? गोबानमा जाउँ है त। गोबान भनेको पाँच, फेरि गोबन सर्प नागिन होइन है। गोबान भनेको 5 नम्बर है। 5 नम्बरमा हेर्दा के लेख्यो? खागी रे भनेको इक्जाम्पल। इक्जाम्पलमा के दिएको यहाँ हेर्दा के छ? चाबी छ कि नै? चाबीले के भनिन्छ हाम्रो? खागी भनेको चाबी। ल, अब यहाँ चाहिँ के गर्ने? कोरे युज नगरेर अब सोरे भन्ने प्याटर्नमा छ है। सोरे वा नानो खागी देशका। ल, के हो यो कुरा? लेसन 1 मा पढेको हामीले नो पार्टिकल हो। अब जाउँ है। यहाँ हेर्दा सोरे वा भनेको त्यो चाहिँ है। यहाँ हेर, म लेखिदिएँ म यहाँ थिएँ। ल, अब के भयो? सोरे वा भन्दा सोरे भनेको त्यो, वा भनेको पार्टिकल हाम्रो के भयो? चाहिँ। नान भनेको के रहेछ? के है। नो भनेको पार्टिकल है। पार्टिकल के हो? को। सोरे वा नानो खागी भनेको चाबी है, चाबी। अनि देशका भनेको के हो हाम्रो? हो भनेर चाहिँ क्वेसन सोध्यो है त। यसलाई गोलो लगाइदिउँ। ल, के भयो? सोरे वा नानो खागी देशका। यहाँ चाबी हेर्दा यो चाहिँ के को चाबी हो भनेर क्वेसन सोध्यो। अब के को चाबी रहेछ यो चाहिँ हेर्दा? कुरुमानो खागी देश। यहाँ नो किन लगायो? कुरुमा वा किन लगाएन? हो, यहाँ चाहिँ कारको भन्नु पर्यो है त। के को चाबी हो भनेपछि कार चाहिँ चाबी हुन्छ र? हुँदैन नि त। हो, त्यही भएर कारको चाबी हो। त्यही भएर को पार्टिकल को आउँदा हामीले के गरिन्छ? नो पार्टिकल। दाइ इक्खा लेसन 1 मा पढेको है। सोरे वा कुरुमानो खागी देश, त्यो चाहिँ कारको चाबी हो। ल, अब यहाँ हेर्दा 1 मा यो चाहिँ के रहेछ? यो चाहिँ के रहेछ? जासी रहेछ। के को जासी रहेछ? सिएआर कार। कारले के भन्छ? कुरुमा। ल, कार कसले किन्ने हो? यस्तै गर्ने, नपढ्ने भने कसले किनिन्न हो। त्यही भएर अलि पढ्ने, जापान जाने, च्याप्प छोप्ने अनि बल्ल कार किन्ने। अहिले सपना नदेख्ने, अहिले टिरिङ टिरिङ साइकल चलाउने जितेन्स्या है। साइकललाई के भन्छ? जितेन्स्या है। ल, अब हामी कारमा जाउँ। अब सपना त देख्नु पऱ्यो नि त, कार चलाउनु, एरोप्लेन केमा हो? ल जाउँ है त। अन्त कार। ल, अब के हुने भयो? क्वेसन चाहिँ के हुने भयो यहाँ? त्यो चाहिँ के को के रहेछ? म्यागजिन हो भन्नुभयो। अब हामीले के भनेको भयो त्यसैमा? सोरे वा नानो, अब खागीको ठाउँमा हामीले के राख्ने भयो? अब के गर्ने भयो? जासी है। सोरे वा नानो खागी देशका नभनेर अब त्यहाँ के हुने भयो? जासी देशका। अरू एउटै नै हुने भयो। जस्ट खागीको ठाउँमा हामीले के लेख्ने भयो? यहाँ चाहिँ हामीले यो जासी राख्ने भयो है। के को जासी हो? के को म्यागजिन हो? के को रहेछ यो चाहिँ? होइन त, कार। कारलाई के भन्छ जापानिज भाषामा? कुरुमा भनेको कार। यो चाहिँ के को रहेछ? कारको के हो? म्यागजिन हो है। ल त म अब पढ्ने बेलामा आज नयाँ कुरा छ, कति लेसन सबैले पढाउँछ नि त। ल, आज कारको खान्जी लेख्न सिकौँ है त। ट्याक्क यो कस्तो हुन्छ कार? टायर हुन्छ, दुईटा टायर। ल, दुईटा टायर उता लुके हाने है। ल, कार बन्यो कि ट्रक बन्यो? ल यो बस्ने सिट जे भन्यो भन्यो। ल कार है त, कारको खान्जी यहाँ चाहिँ ट्याक्क यो सिट भयो, यहाँ चाहिँ के ह्यान्डल हुन्छ, ड्राइभर बसेछ ट्याक्कै ड्राइभर है मेरो कार है। कारको खान्जी। ल कार कसरी बन्ने त है? ल कार चाहिँ हाम्रो ल हेर्दा के एउटा चार पाटे बक्स हुन्छ नि त, हो कि? सुरुमा यो चार पाटे बक्स हुन्छ एउटा, हो गाडी यसो हुन्छ, यसभित्र के हुन्छ? सिटहरू हुन्छन्, हो सिट हुन्छ। अनि अब यहाँ चाहिँ के हुन्छ फेरि यहाँ माथिको यो कारको माथिको त्यो कार माथिको के ढाकेको के भन्छ त्यसलाई, हो त्यो भयो। अनि तलपट्टि टायरहरू अड्डाउनको लागि पनि एउटा टिनको केसैको फलामको हाल्नु पर्यो, हो। अनि बिचमा चाहिँ यहाँ के मान्छे बस्ने यताउति हिँड्ने, यो चाहिँ के भयो कार। कतिवटा सिट हुँदो रहेछ? अगाडि दुईवटा पछाडि दुईवटा, चारवटा सिट होइन त। यहाँ एउटा मान्छे, दुईवटा मान्छे, तिनवटा मान्छे, चारवटा मान्छे। यो चाहिँ कारको माथिको भाग, यो चाहिँ कारका यिनी खुट्टा, खुट्टा मतलब हाम्रा खुट्टा नै के रे यो टायर, टायर हो। यसरी चाहिँ के को कारको खान्जी लेख्दा हो यस्तो चाहिँ हुँदो रहेछ। ल अबबाट कार लेख्ने बेलामा कसरी लेख्ने? 1 2 3 4 5 6। यो चाहिँ के रहेछ? कुरुमा है। ल एउटा खान्जी, हिजो मैले के को खान्जी? हनको खान्जी पढाएको थिएँ भने आज के को खान्जी पढ्नुभयो? कुरुमाको खान्जी है। एउटा एउटा खान्जी दिनको एउटा खान्जी सिक्ने है त, प्रत्येक भिडियोमा एउटा एउटा खान्जी सिक्ने। ल आज चाहिँ हामीले कुरुमाको खान्जी सिकियो है। ल एन्सर के हुने भयो यसको? अब के को जासी हो यो चाहिँ? कुरुमानो जासी देश। ल त्यसो भए टुमा जाऊ, टुमा के हुने भयो? सिडी। यो चाहिँ के को सिडी हो भन्नु पर्यो। भन्दा के हुने भयो अब? सोरे वा नान्नो। अब खाइको ठाउँमा के हाल्ने हामीले? यो सिडी हाल्न भने चाहिँ यहाँ सिडी है। सोरे वा नान्नो सिडी देशका, त्यो चाहिँ के को सिडी हो? के को सिडी हो? यहाँ हेर्नु है के लेख्यो यहाँ? जापानिज भाषालाई के भन्छ? निहोङ्गो है, निहोङ्गो। ल एन्सर के हुने भयो? निहोङ्गो नो सिडी देश, जापानिज भाषाको सिडी हो। ल त्यस्तै अर्को यो पनि के रहेछ? जासी रहेछ। के को जासी हो यो? फेरि कामेराको जासी हो। ल के क्वेसन के हुने भयो? सोरेवा नान्नो जासी देशका, त्यो चाहिँ के को म्यागजिन हो? अनि एन्सर के हुने भयो यहाँ? के भयो? कामेरा, पार्टिकल के हाल्ने? नो, क्यामेराको। अब एन्सर के हुने भयो? जासी देश है। लेख्न चाहिँ अलिक मिलेको छैन, तपाईँहरूले ट्याक्क नोट गर्ने है त, बोले अनुसार नोट गर्ने, फेरि खान्छ बिडाइ। त्यही भएर यताउति काममा लाग्ने होइन, पढ्न लागेपछि कम्पलसरी पढ्नै पऱ्यो, जान्नै पऱ्यो, जापान जानै पऱ्यो। ल अर्कोमा जाउँ, फेरि के रहेछ? होन किताब। यो के रहेछ? किताब। के को किताब रहेछ यो? जापानिज भाषाको। एन्सर क्वेसन के भयो? सोरे वा नानो होन देशका, त्यो चाहिँ के को किताब हो? अनि एन्सर के हो भने के को हो यो? जापानिज भाषा। एन्सर के भयो अब यहाँ? निहोङ्गो नो, निहोङ्गो नो हो। होन चाहिँ अब खान्जीमा लेख्ने है, होन दे जापानिज भाषाको के है त? किताब हो है त। एउटा होनको खान्जी पढ्यो, एउटा कुरुमा है, दुईवटा खान्जी पढिसक्यो, यो नभुल्ने। ल अब जा अर्को हामी ल सिक्समा जाउँ। सिक्समा एरो कहाँ लगायो? तलपट्टि फर्कायो होइन त, तल फर्कायो, तल भनेपछि यो है। अब यहाँ चाहिँ दारे, सुरुमा दारेको मिनिङ जान्नु पर्यो है। नो त हामीले भर्खरै भन्यो कि नो भनेको को। ल कोरेवा दारे नो नोतो देशका, ल भन्नु त कोरेवा दारे नो नोतो देशका भनेको यो चाहिँ दारे भनेको को है। हामीले पढ्नु भएको थियो किन दारे, दारे, दारेको पोलाइट फर्म के हुन्छ? दोनाता। यसको मिनिङ के हो? को नै हो। अनि नो भनेको भने फेरि को नै हो। अब यहाँ दारे नो भन्दा त अब यिनी दुइटालाई एकै ठाउँमा राख्दा के हुन्छ? को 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 हुन् भन्नेतिर हुन्छ, तर त्यो चाहिँ होइन। दारे कति बेला युज गरिन्छ? लिभिङ थिङ्स, मान्छेहरू जनाउँदा। जस्तै म के हो? मान्छे हो। तपाईँको मान्छे हो। अब तपाईँ कसको छोरा हो भन्दा कसको भनिन्छ नि, हो त्यति बेलामा चाहिँ हामीले यो को त्यति बेलामा युज गरिन्छ लिभिङ थिङ्स आउँदा। नो त हाम्रो के भयो? पार्टिकलको रूपमा मात्रै हामीले नोको मिनिङ को हुन्छ है, नत्र भने नोको छुट्टै मिनिङ चाहिँ हुँदैन। अब को को नभएर यसको मिनिङ के हुँदो रहेछ? दारे नो भनेको के रहेछ? अब दारे नो एकै ठाउँ आयो भने हामीले त्यसलाई के भनेर पढ्ने? नेपालीमा मिनिङ कसको, कसको है। ल अब मैले एउटा क्वेसन सोधेँ है त, तपाईँ चाहिँ कसको स्टुडेन्ट हो? ल भन्दा के हो, तपाईँ आनाता चाहिँ भन्दा वा कसको भन्दा के भन्ने? दारेनो स्टुडेन्ट गाकुसे हो भनेर क्वेसन सोद्धा देशका आनाता वा दारेनो गाकुसे देशका एन्सर के दिन्छ? तपाईँले के एन्सर दिनुहुन्छ? वातासी वा आर्यन सेन्सेई नो गाकुसे देश। म चाहिँ आर्यन सेन्सेईको स्टुडेन्ट हो। किन? आर्यन सेन्सेईलाई हेरिराख्नु भएको छ। हो त्यसरी तपाईँलाई तपाईँ कसको छोरा हो, तपाईँ कसको बाबा हो, तपाईँ कसको खानु गर्लफ्रेन्ड है। ल अब तपाईँले कोही केटी राम्री केटी मन पर्यो भने गर्लफ्रेन्ड सोध्नु पर्यो, गर्लफ्रेन्डलाई के भन्दो रहेछ? खानो जो है, खानो जो। यो पनि सिक्नु है, केटाहरूलाई धेरै काम लाग्छ जापान गइसकेपछि, नभए अहिले पनि लाग्छ। अहिले पनि अब जापान जाँदैछ केटो भनेपछि त लभ पार्नु पऱ्यो भन्छ नि, हो त्यही हो। खानो जो भनेको के भन्ने? जिएफ गर्लफ्रेन्ड है। ल गर्लफ्रेन्ड भन्दा खानो जो है। अब बोयफ्रेन्ड पनि चाहिन्छ भने केटीहरूलाई बोयफ्रेन्ड चाहिन्छ भने तपाईँले कमेन्ट गर्नु है त। ल अब तपाईँ कसको गर्लफ्रेन्ड हो भनेर कोही केटीलाई सोध्नुभयो, किरै देशने आनाता वा दारेनो खानो जो देशका, एकदम राम्री छ है, तपाईँ कसको गर्लफ्रेन्ड हो? कसैलाई नभन्ने। ल आनाता वा दारेनो खानो जो देशका भनेर त्यसरी चाहिँ सोध्न सकिन्छ है। ल तिन कुरा छोडो, त्यो त त्यस्तो नराम्रो कुरा पढ्ने होइन, राम्रो कुरातिर जाउँ। ल कोरेवा दारेनो नोतो देशका कसको भनेपछि कसको आउने भयो यहाँ? कारिना, मान्छेको नाम लिभिङ थिङ्स आउने भयो, त्यही भएर कारिना। मान्छेको नामसँग जहिले पनि के जोडिन्छ हामीले? सान, कारिना जी है। त्यही भएर कारिना सान नो नोतो दे, करिनाजीको नोटबुक हो है। ल त्यसै भएर वानमा हेर्दा के हो यो? के को चित्र हो? झोलाको। अब यसलाई क्वेसन बनाउँदा के हुन्छ? ल नेपालीमा भन्नु त पहिला के भन्नुभयो? यो चाहिँ कसको झोला हो? यो चाहिँ कसको झोला हो? यहाँ नाम हेर्दा के लेख्यो? हो हिरागानामा लेखेछ। हिरागानामा नाम किन लेख्यो? हामीले नाम त कातागानामा लेखिन्छ, तर जापानिज मान्छेहरूको नाम, जापानिज मान्छे त उयो जापानकै हो नि त, हामी पो विदेशी हौँ, हामी पो बाहिरी देशका नेपाली दिनौँ, त्यही भएर चाहिँ हाम्रो नाम कातागानामा भने अरू अब जापानकै देशका नागरिकको फेरि हाम्रो हिरागानामा युज गरिन्छ। जापानिज लेटर हामीले केमा गरिन्छ? हिरागानामा गरिन्छ भने इङ्ग्लिस वर्डहरू मात्रै कातागाना हो नि त, हामी त बाहिरी देश आगन्तुक मान्छे हो नि त, त्यही भएर हाम्रो नाम चाहिँ कातागाना अनि जापानिजहरूको नाम हिरागाना गरिएको है। ल जाउँ यसको क्वेसन, कोरेवा दारेनो खाबान देशका, यो चाहिँ कसको झोला हो? अनि एन्सर के हुनुभयो? कसको रहेछ? यामादाजीको। अनि यामादाजीको झोला हो भन्नुभयो भन्दा के भयो? ने यामादा सानो खाबान देश, यामादाजीको झोला हो। ल यो चाहिँ क्यामेरा क्वेसन है कि यसो हेर्दा क्यामेरा। ल ल एउटा फोटो हेर्दा पोजै आयो, केटीहरूले त्यसै गर्छ नि। ल त्यसै गरेर जाउँ है। अब यो चाहिँ क्यामेराको कुरा हो। यो चाहिँ कसको क्यामेरा हो? कसको? सन्तोषको रहेछ। ल क्वेसन बनाउनु जापानिजमा कोरेवा दारेनो, अब के हुने भयो यहाँ नोतोको ठाउँमा क्यामेरा देशका, यो चाहिँ कसको क्यामेरा हो? अनि एन्सरमा सान्तोसु सानो क्यामेरा देश। मान्छेको नामसँग जहिले पनि के जोड्ने? सान जोड्ने है। यो चाहिँ सन्तोषजीको के हो? क्यामेरा हो। ल अर्कोमा छ यो चाहिँ छाता। छाता, छाता के गर्यो? खस्यो। तपाईँले छाता ट्याक्कै यहाँ राखेर हिँड्नु भएको छ, छाता ट्याक्कै यहाँ झुन्डाउनु हुन्छ नि पुरानो छाता हो, के भयो? यो आफै खस्यो। के भयो? खस्यो, छाता खस्यो। छातालाई के भन्दो रहेछ? खस्यो, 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 खासा। हो के रहेछ? खासा। उस्तै हो कि छाता खस्यो हो, त्यताबाट खासा, छातालाई जापानिज भाषामा खासा है। ल यसलाई क्वेसन के भयो? कोरेवा दारेनो खासा देशका, यो चाहिँ कसको छाता हो? अनि कसको हो यहाँ? ल हेर्नु त सातो ऊ भनेछ, भनेपछि कसको रहेछ? सातौको रहेछ। एन्सर के भयो? सातौ सानो खासा देश है। ल अर्को यो तेच्यो है, यहाँ चाहिँ के लेख्यो? तेच्यो कसको रहेछ? मिराको रहेछ। ल के हुने भयो अब? कोरेवा दारेनो तेच्यो देशका, यो चाहिँ कसको पकेट नोटबुक हो? कसको हो? यहाँ हेर्नु त तपाईँको बुकमा चाहिँ देखिएको छैन होला, यहाँ चाहिँ के लेखेछ? मिरा भनेर लेखेछ है। मिरा कातागानामा लेखेको मिरा, मिरा भनेको कहाँको रहेछ? बाहिरी नागरिक रहेछ, नेपालको होला। मिरा नेपाली नै हुन्छ है, नेपालको मिरा, केटी नेपाली। मिरा सानो तेच्यो देश, मिराजीको के हो? पकेट नोटबुक हो है। त्यसरी चाहिँ यो गरिन्छ। ल अब फेरि यो एरो हेर्नु, कहाँ फर्का, यस्तो गरेर माथि फर्का भनेपछि माथिको चित्र हेर्नु भयो। सुरुमा कारिना सान के गरेर कोरेवा कारिना सान नो देशका मिनिङ के भयो? यो चाहिँ करिनाजीको हो र अब क्वेसन सोध्यो हो कि होइन, कन्फर्म गर्यो। ल सुरुमा करिनाको हो भनेपछि अँ करिनाकै हो भन्नुभयो हो, त्यही भएर अँ है करिनाजीको हो, कारिना सानो देशको पार्टिकल है करिनाजीको हो। त्यस्तै अर्को मिरा सान, यो मिराको हो र पहिला अब यो मिराजीको हो भनेर सोध्नु पर्यो भन्दा कोरेवा मिरा सानो देशका, यो चाहिँ मिराजीको हो अनि हो र, हो र होइन, को करिना। ल भनेपछि के भयो? इए मिरा सानो जारीमासेन नाइ मिरा सानको होइन। अनि यता तपाईँले के पनि राख्न सक्नुहुन्छ अब मिरा सानको होइन, कसको? कारिना सानो देश, करिनाजीको हो है, कारिना सानको हो भन्ने बेलामा यो कारिना सानो देश भनी युज गर्न सक्नुभयो है। ल त्यस्तै गरेर अब यिनी क्वेसन चाहिँ तपाईँले बनाउने है। ल यो चाहिँ कसको? वान सानको हो भनेर वानको चित्रमा हो। अब यहाँ हेर्नु है वानको, यसलाई चाहिँ अब यामादाको थियो, यहाँ चाहिँ के दियो? वान सान भनेर दियो। ल क्वेसन बनाउँदा के हुन्छ? यो चाहिँ वान सानको हो भनेर भन्दा अब कोरे वा कारिनाको ठाउँमा हामीले के हाल्नु भयो? अब हो यो वान सान अरू एउटै नै भयो। नो देशका यो चाहिँ वान सानको हो, हो र होइन। नभएपछि के भन्ने भयो? इए नाइ भन्ने बेलामा इए वान सानको होइन, वान सान को भन्दा के भन्ने पार्टिकल नो होइन भन्दा ज्या हारी मासे, इए वान सान नो ज्या हारी मासे नाइ वान सानको होइन। ल यो चाहिँ यहाँ हेर्दा के लेख्यो? कातागाना, कातागाना पढ्दा त पसिना झऱ्यो झऱ्यो होला, अझै गर्मी छ। ल म भनिदिएँ है त, तर आफैले पढ्न प्र्याक्टिस गर्ने है। सन्तोषु सान है। यसको क्वेसन के होला? यो चाहिँ सन्तोषजीको हो भन्दा कोरे वा सन्तोषु सानो देशका नानी हो होइन भनेपछि एन्सर के हुने भयो? है सन्तोषु सानो देश, सन्तोषजीको हो। त्यसै गरेर अर्कोमा सातौ सान, अब तिन नम्बरको यो कसको हो? कसको? सातौको रहेछ। यहाँ पनि के सोध्यो? सातौकै सोधेछ। ल क्वेसन के भयो? यो चाहिँ सातौजीको हो, कोरेवा सातौ सानो देशका, एन्सरमा हो सातौकै हो। अनि के भन्यो? है सातौ सानो देश है। सातौ भनेको चिया कति खाइन्छ? हो चियामा राख्ने चिनी, चिनीलाई पनि जापानिज भाषामा सातौ भनिन्छ है। यहाँ चाहिँ फेरि यो चिनी सान होइन कि मान्छेको नाम है, सातौ छुट्टै नाम। ल अनि अर्कोमा हेर्नु त के लेख्यो? वात्तो सान। अब यो चाहिँ वात्तो सानको हो भनेर क्वेसन सोध्नु पर्यो। सोद्धा के हुन्छ? कोरे वा वात्तो सानो देशका, अनि एन्सरमा कसको? वात्तो सानको हो र होइन मिराको भनेपछि इए वात्तो सानो जारीमासेन है। यहाँ पनि के हुनुभयो? इए वात्तो सानो जारीमासेन नै वात्तोजीको होइन है। त्यस्तै गरेर सेभेनको पनि भयो। अब फेरि जाउँ हामी एटमा। एटमा के दिइरहेको छ? रेइमा कोनो। अहिलेसम्म हामीले कोरे कोरे युज गरिरहेको थियौँ। कोनो सोनो आनो आयो भने जहिले पनि के युज गर्ने? कोनो सोनो आनो आयो भने यसको पछाडि जहिले पनि के आउँछ? नाउन आएर मात्रै बल्ल वा पार्टिकल आउँछ। हो यो रुल हो कि कोनो सोनो आनो। यो रुल थाहा छैन भने तपाईँहरूले अगाडिको ग्रामरको भिडियो हेर्ने है त। ल ग्रामरको भिडियो हेरिसकेपछि बल्ल यता आयो भने बुझिन्छ, नत्र भने चाहिँ बुझ्न गाह्रो हुन्छ है। ल अब यहाँ चाहिँ कोनोसँग के आयो? नोतो आयो भनेपछि यहाँ अब किन कोनो लगाएको रहेछ? पछाडि नाउनसँग वा आयो है। नाउन र वा आयो भने अगाडि हामीले जहिले पनि कोनो सोनो आनो युज गरिन्छ। यहाँ त्यही भएर कोनो युज गर्यो। कोनो नोतो वा दारेनो देशका है। पहिला दारेनो देशका मात्रै भनेको के हो? दारे भनेको होइन के भनेको थिएँ? को। दारे नो भनेको पनि फेरि को। अब दारे नो एकैचोटि आयो भने के हुन्छ मिनिङ? कसको है, कसको हो। अब यो नोटबुक चाहिँ कसको हो? यो नोटबुक चाहिँ कसको हो? ल सुरुमा यहाँ कसको भनेको थियो? ल यहाँ हेर्दै को हो त? यो चाहिँ कसको हो? कारिनाजीको। भन्दा अब एन्सर के हुनुभयो? मान्छेको नामसँग सान युज गर्नुभयो, त्यही भएर के गर्यो? कारिना सानो दे।
करिनाजीको हो है त। ल त्यस्तै गरेर अब यहाँ चाहिँ नोटबुक हो त्यो, यहाँ चाहिँ के छ? झोला छ। यो झोला चाहिँ अब यहाँ हेर्दा के भन्नु पर्यो? अब यहाँ चाहिँ यो झोला चाहिँ कसको हो? अब चाहिँ हामीले यहाँ नोटको ठाउँमा के हाल्नु पर्यो? झोला भन्दा के हुन्छ अब वानमा क्वेसन? कोनो झोलालाई के भन्छ अरे? खाबान वा दारेनो देशका, होइन? अन्त कोनो खाबान वा दारेनो देशका यो झोला चाहिँ कसको हो? अब कसको हो? ल यहाँ जानु, अब कसको भनेपछि एन्सर मान्छेको नाम आउनु भयो, कसको हो? यामादा। अब एन्सर के हुने भयो? यामादा सानो देश, यामादाजीको हो है, यामादा सानको रहेछ। यो चाहिँ एन्सर डट डट गराएको है, यो थाहा थौ लगाएर दिएको। अब टूमा चाहिँ, टूमा क्वेसन के हुने भयो होला? अब हेर्दा के को कुरा यहाँ चाहिँ क्यामेराको है, यो क्यामेरा कसको हो भन्दा के हुने भयो? कोनो क्यामेरा वा दारेनो देशका, यो क्यामेरा चाहिँ कसको हो? अनि कसको हो मान्छे हेर्दा सन्तोष। एन्सर के भयो? सान्तोसु सानो देश, सन्तोषजीको हो। त्यस्तै अर्को अब थ्रीमा छाताको कुरा, छाता खस्यो, के भन्ने अरे छातालाई? खासा है त। ल के भयो अब? कोनो खासा वा दारेनो देशका, यो छाता चाहिँ कसको हो? अनि एन्सर कसको भयो? कसको मान्छे? सातो। एन्सर त्यही भएर सातो सानो देश, सातोजीको हो। अनि त्यसै अर्को फोरमा तेच्यो छ। अब के हुन्छ होला? कोनो तेच्यो वा दारेनो देशका, यो पकेट नोटबुक कसको हो? कसको हो यो चाहिँ? मिरा भनेपछि मिरा सानो दे है, मिराजीको हो। हो यस्तै गरेर हामीले रेन्स्युको बीको भने सबै कुराहरू भइसक्यो। अब अर्को छ हाम्रो रेन्स्यु सी। ल सर पढ्नु त, म सर पढिदिएर भन्दै तपाईँहरूले ट्राई, यिनीहरू चाहिँ आफै ट्राई गर्ने है त। आनो आनो के गर्ने हो खै भनिन्छ नि, थाहा तपाईँले एकछिन सोचमा पर्नुहुन्छ नि, हो त्यति बेलामा युज गर्ने शब्द है त। आनो खै, हो त्यति बेलामा आनो कोरे ओमियागे, यो चाहिँ के हो? गिफ्ट हो, उपहार हो। अनि अर्कोले के भन्छ यहाँ हेर्दा यसले गिफ्ट दिइरहेको छ। आनो यसले चाहिँ यो चाहिँ यसले अहिले यहाँ ए चाहिँ को रहेछ? यो रहेछ। यसले के भन्छ? आनो कोरे ओमियागे, यो चाहिँ के हो? गिफ्ट हो भनेर भन्छ। अनि यो चाहिँ को रहेछ? वाट भनेर भनेको बी, यो चाहिँ को रहेछ? बी। अब बीले के भन्छ? ए ए छु होइन ए गिफ्ट त्यत्तिकै ल्यायो, गिफ्ट दियो, खुसी भयो नि त, सरप्राइज भयो हामी है कि। त्यही भएर ए नान देशका, ए के हो के होला भनेर सोध्यो यसले, यसलाई बुझ्ने मन लाग्यो के होला भनेर सोध्यो। अनि यसले फेरि के भन्यो, के रहेछ गिफ्टभित्र हेर्दा त्यहाँ कोही भनेको कफी है, कोही कफी हो। अनि लौनुस् भनेर हातमा टक्र लौनुस् कफी हो लिनुहोस् भनेर भन्यो। त्यही भएर लौनुस् भन्दा के भन्ने हामीले? दौजो, कोही देश दौजो, कफी हो लिनुहोस् भनेर चाहिँ उसले दियो। अनि यसले अब अरूबाट तपाईँले केही सामान प्राप्त गरिसकेपछि के भन्नुहुन्छ? तपाईँलाई धेरै धेरै धन्यवाद, दौमो अरिगातो गोजाइमासु भनेर भन्नु पऱ्यो, झुक्नु पऱ्यो जापानमा गएपछि अलिकति ढाड दुखाउनु पऱ्यो। अब ल यहाँ पनि अब हामीले चेन्ज के गर्ने हो? जस्ट हो यो यहाँ हेर्दा जहाँ जहाँ यो के अन्डरलाइन लगाएको छ नि, हो त्यो मात्रै चेन्ज गर्नुभयो। यहाँ चाहिँ कोही देशमा कोहीमा मात्रै अन्डरलाइन लगाएको छ। अब हामी अरू सबै त्यही हुने भयो। यो चाहिँ गिफ्ट हो भनेर यसले दिइरहेको छ, अनि यसले रिसिभ गर्यो। अनि यहाँ के दिइरहेको छ हेर्दा, यसो हेर्दा के जस्तो छ? मिठाई जस्तो छ, चक्लेट जस्तो छ। कोहीको ठाउँमा हामीले यहाँ के राख्ने भयो? चक्लेट राख्ने भयो। चक्लेट जापानीमा के भन्छ? चोकोरेटो है। ल त्यसै गरेर फेरि अर्कोमा के भयो? अर्कोमा फेरि के गर्नु भयो? अब यहाँ चाहिँ के गर्नुभयो? कुरा हुने भयो। कोही देशको ठाउँमा के हाल्नु भयो? यहाँ के दिइरहेको छ? बोरु पेन है, पेन दिइरहेको छ हेर्दै, पेन दिएछ। त्यही भएर यहाँ चाहिँ के हाल्नु भयो? अब कोहीको ठाउँमा बल पेन, बल पेनलाई के भन्छ? बोरु पेन हो। त्यति चेन्ज गरियो, अरू चाहिँ हाम्रो एउटै नै हुने भयो है त। त्यो चाहिँ आफै ट्राई गर्ने है त। ल अब जाउँ सोरेवा नान्देशका। ल भनेको के भयो? यसले सोधिरहेको छ, अरूको हातमा छ होइन त, अलि टाढा छ, त्यही भएर अरूको हातमा भयो, त्यो चाहिँ के हो भनेर सोध्यो। त्यो चाहिँ के हो भनेर यसले सोधिरहेको छ। ए चाहिँ यहाँ यो रहेछ। अनि यसले भन्छ यो भन्नुभयो होइन त, कोरे देशका। ल आफ्नो यसको त हातमा छ नि त, बीको त हो, यो त बी हो, यसको त हातमा छ।
कोरे देशका यो भन्नुभयो। अनि यसले के भन्छ, अनि एइगोनो सिडी देश, यो त के हो, इङ्ग्लिस भाषाको सिडी हो। जापानिजहरूले त इङ्ग्लिस खासै जान्दैन नि त, हो त्यही भएर इङ्ग्लिस जापानमा पनि युज गरिँदैन। अब यसले इङ्ग्लिस भाषा पढ्ने मन लागेको त्यही भएर सिडी लिएर आएछ, इङ्ग्लिस भाषाको सिडी हो। अनि अर्कोले सो देशका, सो देशका है, मुखको एक्सप्रेसन का, सो देशका, ए हो र है, हो त्यति बेलामा चाहिँ हामीले सो देशका भनेर भनिँदो रहेछ। ल अब यहाँ पनि के गर्ने भयो, हामीले अन्डरलाइन लगाएको चेन्ज गर्ने, अरू जस्ताको त्यस्तै हुने भयो। ल यसमा चाहिँ के हुने भयो, कोरे वा नान देशका, यो चाहिँ के हो, कोरे देशका। यसले के भन्छ, अब के को कार्ड यहाँ के लेखे भन्छ, बेओइन छ, बेओइनको कार्ड लिएर हिँडिरहेको छ भनेपछि के भन्ने भयो, बेओइन को भन्दा के भन्ने, हस्पिटलको बेओइन हो कादो देश, बेओइनको कार्ड हो है। त्यसो अब अर्कोले अब के भन्छ, सो देशका ए हो र भनेर भन्ने। अब टुमा फेरि अब यसले के भन्न सोध्यो, सोरे वा नान देशका, त्यो चाहिँ के हो, यसले त यी कारको के लिइरहेछ हातमा खागी भनेर लेख्यो, कारको चाबी धनी रहेछ, कारको चाबी बोकेर हिँड्यो, कार लिएर हिँडेछ, हामी जस्तो गरिब रहन्छ। ल जाउँ, तपाईँ पनि यस्तै धनी भन्ने, कार बोकेर हिँड्ने, अनि मलाई लिफ्ट दिएर मलाई पनि लिएर जाने। ल कोरे वा नान देशका, अनि अर्कोले के भन्छ, कोरे देशका, अनि एन्सर के दिन्छ, अब यो डट डटको ठाउँमा के हुने भयो, कारको चाबी हो भन्दा के हुने भयो, कुरुमा, कारलाई के भन्ने अरे, ए कारको यस्तो बन्ने रहेछ के अरे, अघि मेरो खतरा भएको थियो चित्र हेरे, ए यो भागको चाहिँ हाम्रो के भयो, यो खान्जी बनेको, अनि कार यो चारपाटे भाग भएको या सिट भएको हो, त्यो चाहिँ कस्तो बनेको, यो बनेको होइन। अनि यो तलको भाग चाहिँ के बनेको, यो बनेको। यसलाई चाहिँ ट्याक्कै बिचबाट काट्यो भने के भयो, कारको खान्जी बनेछ। अब के भन्ने भयो, कुरुमानो खागी देश, खागी देश कारको चाबी हो। अनि अर्कोले के भन्छ, ए सो देशका, ए त्यसो पो धनी छस् त, कार बोकेर हिँडे जस्तो साथी भनेर भन्ने। ल यहाँ चाहिँ अब तिनजना मान्छे छन्। ल तिनजना मान्छे छन्। ल सुरुमा हेर्दा के लेख्ने यहाँ, कोनो खासा वा मिरा सानो देशका भनेर क्वेसन सोधे है। यसले क्वेसन सुरुमा क्वेसन सोधे वाट भनेर भने है त। यसले ए चाहिँ को रहेछ यहाँ, यो रहेछ। यो छाता चाहिँ मिराजीको हो, मिरा चाहिँ यो रहेछ है, मिरा चाहिँ यो भयो, यो छाता मिरासानको हो भनेर भन्छ। अनि मिराले के भन्छ यहाँ, इए चिगाइमास। हामीले चिगाइमास जहिले पनि केसँग आउँछ, इएसँग आउँछ, नेगेटिभ वर्डसँग आउँछ है। नाइ गलत भयो, गलत छ, त्यो चाहिँ मेरो होइन भनेर चाहिँ यसले भन्यो है। यसले चाहिँ इए चिगाइमास भनेर भन्यो। फेरि यसले के भन्छ, नाइ गलत भयो भनेपछि त अनि फेरि उसो भए कसको हो त, कसको हो भन्दा के भन्ने, दारेनो देशका, कसको हो त। अनि अब अर्को सी भन्ने मान्छे पनि रहेछ यहाँ पछाडि होइन त, गर्दै आइरहेको छ। यो चाहिँ को रहेछ, सी र सोरे वातासी नो देश, मेरो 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 हो भनेर उसले चाहिँ आफूलाई बताएर गरेर आयो। अनि उसले के भन्छ, यसले चाहिँ मेरो हो, ल तपाईँले अब भेटाउनु भयो त्यसको लागि धन्यवाद भन्ने बेलामा के भन्यो, आरिगातो गोजाइमास, वातासी नो देश, आरिगातो गोजाइमास भनेर भन्ने भयो। ल त्यसै गरेर अब अर्कोमा जाउँ हामी। ल यहाँ हेर्दा के को कुरा भयो, अब चेन्ज के गर्ने भयो हामीले, जस्ट यो मात्रै चेन्ज गर्ने, खासाको अन्डरलाइन लगाएको चेन्ज गर्ने, अरू चाहिँ हाम्रो जे को त्यही नै भयो है। अब यहाँ हेर्दा के लगायो, के को कुरा भइरहेछ, नोतो, नोतो भनेको नोटबुक। ल के भन्नुभयो, कोनो नोतो वा मिरा सानो देशका, अनि मिराले के भन्छ, इय चिगाइमा, फेरि यसले के भन्छ, दारेनो देशका, अनि यसले के भन्ने भयो, वातासी नो देश अरिगातो गोजाइमास। हो यसरी यो पनि भयो। अनि यहाँ यो के हो, के लेख्नुहुन्छ, हो पेन्सिल, के हो यो चाहिँ पेन पिचु। ल अब यहाँ चाहिँ क्वेसन के हुन्छ होला नि त, अब खासाको ठाउँमा के हाल्ने भयो, एनपिचु भनेर हाल्ने भयो। अब कोनो एनपिचु वा मिरासानो देशका, अनि मिराले के भन्छ, इय चिगाइमास, अनि फेरि यसले के भन्छ, कसको हो, दारेनो देशका, अनि यसले के भन्ने भयो, वातासी नो देश अरिगातो गोजाइमास, मेरो हो, मेरो हो है, ल तपाईँलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ यसले एन्सर दिने भयो है त। ल अनि त्यस्तै गरेर अब मोन्दाई छ, मोन्दाईको चाहिँ यो सबै लिसनिङहरू छ। इफ तपाईँहरूलाई मोन्दाईको लिसनिङ बाहेकको अब फोरदेखि सबै चाहियो भने त नान भनेको के हो, अब यहाँ कसरी गर्ने के गर्ने, यसको पनि भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला। थप जानकारीका लागि चाहिँ तपाईँहरू अनलाइन क्लास पढ्ने भयो भने हामीलाई रेन्डाकु गर्ने होला। जा के हो वा 最後までビデオを見てくれて嬉しいです。皆さんありがとうございました。じゃあこれからも一緒に頑張っておいてくださいね。ल भनेको मिनिङ बुझ्नु भयो कि बुझ्दै गर्ने है, यतिको बुझ्नु भएन। ल जा सायोनारा।